संघ प्रदेश टेक्निकल प्रश्न छ यो। संघ प्रदेश र स्थानीय तहको राजस्व अधिकारको उल्लेख गर्दै राजस्वको आधार बढाउन के गर्नु पर्ला चर्चा गर्नुहोस्। अब संघ प्रदेश र स्थानीय तहको राजस्व अधिकार र राजस्वको क्षेत्र बढाउने हैन, राजस्वको आधार बढाउने उपायहरूको बारेमा हामी यहाँ चर्चा गर्छौँ। नेपालको संविधानको अनुसूची 5, 6, 7, 8 र 9 मा व्यवस्था भए बमोजिम तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 मा हैन राजस्वका आधार, राजस्वको अधिकार चाहिँ केमा लेखिएको छ हैन, संविधानका साथसाथै त्यसलाई अझै कार्य विस्तृत गरेको कुरा के रहेछ, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 मा चाहिँ संघ प्रदेश र तहको राजस्वको अधिकारलाई विभाजन गरिएको छ। यही अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 मा उल्लेख भए बमोजिम संघ प्रदेश र स्थानीय तहको राजस्व अधिकार निम्नानुसार रहेको पाइन्छ भनेर हामीले भन्यौँ। अब करमा पनि के छ, दुईटा किसिमका कर छन् है त साथीहरू, एउटा कर राजस्व, एउटा गैर कर राजस्व। यसरी तालिकामा मैले चाहिँ राखेको छु है त। अब कर राजस्वमा हेरौँ। सबभन्दा पहिले कर राजस्वमा हेर्दाखेरि सङ्घको कर राजस्व के के? भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक कर। प्रदेशको कर राजस्व घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, कृषि आयमा कर। स्थानीय तहको कर राजस्व सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, विज्ञापन कर, भूमि मालपोत कर, व्यवसाय कर, मनोरञ्जन कर भनेर हामीले कर राजस्वलाई संघ प्रदेश र स्थानीय तहको गरी हामी विभाजन गऱ्यौँ। के का आधारमा? अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 र नेपालको संविधानको अनुसूची 5, 6, 7 र 8, 9 को आधारमा। अब हामीले अर्को टेबलमा अर्को नेक्स्ट खण्डमा गैर कर राजस्व दुईटा क्षेत्रमा विभाजन गर्यौँ, कर राजस्व र गैर कर राजस्व। गैर कर राजस्वमा सङ्घको राजधानी शुल्क, भिसा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क, जुवा, चिट्ठा, क्यासिनो, दण्ड, जरिमाना शुल्क। अब प्रदेशको सेवा शुल्क, पर्यटन शुल्क, दण्ड, जरिमाना हैन। अब स्थानीयको सेवा शुल्क, दण्ड, पर्यटन शुल्क, दण्ड, जरिमाना। यति भनेर एउटा टेबलमा चाहिँ हामीले कर राजस्व र गैर कर राजस्व संघ प्रदेश स्थानीय तह भनेर यो टेबललाई हामीले सक्दियौँ। अब अर्को प्रश्नको अर्को खण्ड छ, राजस्वको आधार वृद्धि गर्न लिनुपर्ने उपायहरू भनेको छ। हामीले बुँदाहरू राख्यौँ हैन, छवटा बुँदाहरूलाई राखेर हामीले सक्यौँ, टेबल सेबल बनायौँ। यसमा हामीले समय लाग्ने भयो। करको दायरामा नआएकालाई डिजिटल इकोनोमी, मोबाइल एप जस्ता अनलाइन बिजनेसलाई करको दायरामा ल्याउने, अनौपचारिक क्षेत्रलाई करको दायरामा ल्याई औपचारिक अर्थतन्त्रलाई प्रवर्धन गर्ने। हाम्रो देशको अर्थतन्त्रको चरित्र के हो? कृषिमा आधारित अर्थतन्त्र छ, परम्परागत अर्थ प्रणाली छ। त्यस कारणले धेरै परम्परागत अर्थ प्रणाली भएको कारणले के गरेको छ त कर प्रणालीमा आएको छैन हैन, राष्ट्रिय अर्थतन्त्रको मुख्य औपचारिक अर्थतन्त्रमा परिणत भएको छैन। त्यस कारणले हाम्रो मुख्य चुनौती नै के हो? अनौपचारिक क्षेत्रको अर्थतन्त्रलाई चाहिँ के गर्ने त औपचारिक अर्थतन्त्रमा ल्याउने। त्यो हुने बित्तिकै के हुने भयो? करको दायरा स्वतः बढ्ने भयो है त। प्यान फर अल हैन, प्यानको नीतिलाई परिष्कृत गर्दै सामान्य व्यवसाय गर्दा पनि प्यान लिनुपर्ने नीतिलाई यसले के गर्छ त करको दायरामा ल्याउँछ। व्यवसायले रजिस्ट्रेसन हुने भयो, एउटा दर्ता प्रक्रियामा आउने भयो, नियमनको दायरामा आउने भयो हैन, करको दायरामा आउनलाई प्यान फर अल। अब प्यान फर अल भन्ने बित्तिकै चाहिँ प्यानभित्र कारोबार गर्ने दायरा, त्यसपछि प्यानभन्दा निश्चित अङ्कको होइन निश्चित मौद्रिक रूपमा चाहिँ निश्चित उसले दायराभन्दा बाहिर गएपछि भ्याटमा जानुपर्ने भयो। त्यस कारणले कर प्रणालीमा ल्याउने कुरा हो सबै व्यवसायलाई हैन। अब यो मूल्य अभिवृद्धि कर होइन, अनिवार्य बिल लिने दिने संस्कृति होइन, अब सामान किन्दा बेच्दाखेरि चाहिँ मूल्य अभिवृद्धि कर अनिवार्य बिल लिने दिने संस्कृतिको विकास गर्ने होइन, भ्याट बिल लिने दिने, नयाँ नयाँ व्यावसायिक क्षेत्रको पहिचान गरी करको दायरामा ल्याउने, अन्तर्राष्ट्रिय सूचना प्रविधिको प्रयोगलाई बढावा दिई व्यावसायिक क्षेत्रहरूको खोजी गर्ने। यो चाहिँ के त कर तिर्ने भन्ने कुरा चाहिँ के गर्नु पर्यो, एकदमै तिरौँ तिरौँ लाग्ने किसिमको वातावरण बनाउनु पर्यो। करका कुराहरूलाई एकदमै के गर्नु पर्यो त बुझ्ने गरी, जनताले तिर्न सक्ने गरी। अनि अब अहिले चाहिँ कर तिर्नका लागि लाइन लागेर जाने, भिडभाडमा जाने होइन, बाध्यकारी बनाउने भन्दा पनि स्वतःस्फूर्त बनाउने, डिजिटल गभर्नेन्स अथवा विद्युतीय सरकारका उपकरणहरू, विद्युतीय सरकारको हामीले सञ्चालन गर्ने भनेको छौँ, त्यसका उपकरणहरूलाई प्रविधिको प्रयोग गरेर चाहिँ के गर्नु पर्यो, करको दायरालाई बढाउनु पर्यो र कर तिर्नका लागि जनतालाई चाहिँ के गर्नु पर्यो, उत्प्रेरित गर्नु पर्यो, मोटिभेट गर्नु पर्यो, अनि करको दायरा बढ्छ। निष्कर्षमा हामीले के भन्यौँ, नेपालको संविधानले तीन तहका सरकारबीच स्पष्ट राजस्वको अधिकारको व्यवस्था गरेको छ। नेपाल सङ्घीय राज्यमा रूपान्तरण भइसकेको अवस्थामा आन्तरिक उत्पादन, उपयोग तथा बिक्रीलाई प्रवर्धन गर्दै आन्तरिक स्रोत परिचालन मार्फत राजस्वको दायरा बढाउने तथा राजस्व सङ्कलनलाई प्राथमिकतामा राखी नीति तय गर्नुपर्ने देखिन्छ। हामीले करको दायरा बढाउनुपर्छ भन्ने कुरा चाहिँ योलाई निष्कर्षमा राख्यौँ। अब खण्ड गमा जाउँ। सरकारी आर्थिक कारोबारका विशेषताहरू उल्लेख गर्दै सरकारी आर्थिक कारोबारसँग सम्बन्धित कानुनी तथा संस्थागत व्यवस्थाहरू स्पष्ट गर्नुहोस् भन्ने प्रश्न छ। एउटा सरकारी आर्थिक कारोबारका विशेषताहरूको कुरा छ प्रश्नमा पहिलो भाग, होइन। दोस्रो, सरकारी आर्थिक कारोबारसँग सम्बन्धित कानुनी र संस्थागत व्यवस्थाहरू के छन्, सरकारी आर्थिक कारोबार गर्नका लागि के के कानुनहरू छन् र कानुन भने धेरै छन्, तर हामीले कुरा हेर्नु पर्यो के यहाँ 10 मार्क्सको क्वेसन छ, हामीले दुईटालाई विभाग।